यो दार्चुलाको सदरमुकाम खलङ्गा चीन र भारतसँग जोडिएको नेपालको पश्चिम कुनाको जिल्ला सदरमुकाम हो। पारी देखिने यो दृश्य दार्चुला, भारतको उत्तराखण्ड प्रदेशको सानो सहर। महाकाली नदीले छुट्याएका, फलामे पुलले जोडेका दुई भिन्न भूगोल हुन् दार्चुला र धारचुला। नागरिक स्तरमा वारिपारीको सम्बन्ध गजबको छ। दुई फरक बजारका बीच व्यापार मात्रै होइन, आपसमा नातागोताको सम्बन्ध मधुर छ। जाति, रीति, संस्कृति, भाषा पनि एउटै छ।
हाम्रो सम्बन्ध भनेको राम्रै हुन्छ। हामी वारिपारी एक चाहिँ मित्र भावले बसेका हुन्छौँ। हाम्रो चाहिँ अब अर्को यो चेलीबेटी के भन्छ, छोरी उसको चाहिँ अब त्यो चलिरहेकै हुन्छ। आधीभन्दा बढी मित्रहरू हाम्रो पारी छ, समाज भनौँ न। अनि यहाँ पनि बस्नेहरू सौहार्दपूर्णै हुन्छ, त्यस्तो केही छैन। तर गाह्रो यो के हुन्छ, यो प्रशासनिक जुन यो द्वन्द्व भयो या राजनैतिक द्वन्द्व भयो भनौँ न, अब यो विभिन्न हो कालोपानीको विषय उठाएर फेरि मान्छेले चाहिँ एउटा भनौँ न यो एउटा समस्या फेरि खडा गर्छ यसले।
गाह्रो कति बेला हुन्छ? कालापानीको विषय उठ्दाखेरि हो। जब कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयलाई लिएर सीमा विवाद चर्किन्छ, तब पुलपारी एसएसबीको ज्यादती पनि बढ्छ। वारिपारी गर्ने दार्चुलावासीले दुःख पाउन थाल्छन्।
हामी यहाँ इन्डियामा निर्भर छौँ, होइन, इन्डियामा निर्भर छौँ। इन्डियाको एसएसबीहरूले हामीलाई ज्यादती गर्छ, दादागिरी गर्छ।
अघिपछि नागरिक तहमा खासै ठुलो समस्या नदेखिए पनि जब देशको सीमाको सवाल आउँछ तब सीमामा परिस्थिति नकारात्मक बन्न थाल्छ।
हाम्रो कल्चरली पब्लिक पब्लिक बिचको सम्बन्ध त्यति नराम्रो छैन। यद्यपि तिनीहरू पनि त्यो भारतको जो नीति छ त्यो नीतिबाट गाइडेड भएर केही सानो देश हो भनेर चाहिँ एक प्रकारको फरक दृष्टिले हेर्ने, ह्युमिलेट गर्ने भन्ने कुरा चाहिँ छ।
दुःखको सुरुवात दार्चुला धारचुला जोड्ने यो पुलबाटै सुरु हुन्छ।
हाम्रो के हुन्छ भने यो झोलुङ्गे पुलबाटै स्टार्ट हुन्छ। त्यहाँ चेकिङ चाहिँ नेपालले गर्ने चेकिङ र तिनीहरू गर्ने चेकिङमा तिनीहरूको जेस्चर या मुभमेन्टमा तिनीहरूको बोलाइ, तिनीहरूको भनाइ, त्यसमै चाहिँ डिस्क्रिमिनेसन छ।
गत वर्ष नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि भारतको चासो यो क्षेत्रमा निकै बढेको छ। एसएसबीको बलियो उपस्थिति मात्र होइन, इन्डो तिब्बतियन बोर्डर फोर्सको मुभमेन्ट पनि भारतले बढाउँदै लगेको छ। वारिपारीको सम्बन्ध र विकास अर्थ्याउँदै उपप्राध्यापक धना धामी।
जस्तो मसँगै पढेको मेरै साथी पनि उसको घर अहिले इन्डियामा छ भन्नुहोस् न। अब भने त्यस्तो खालको एकदम नजिकको सम्बन्ध छ यो। हाम्रो एउटा घरमा बस्ने मान्छे र अर्को घरमा बस्ने मान्छे छिमेकीको कतिको रिलेसन हुन्छ, त्यस्तै खालको सम्बन्ध उहाँहरूसँग पनि छ इन्डियासँग।
हेलिकप्टर उडिरहेको छ नि, हेलिकप्टर उडिरहेको दैनिक यसरी गस्ती गरिरहेको छ।
यो इन्डियाको दैनिक नै हो सर, कुनै कुनै दिन त अब एक घन्टामा कति पटक हुन्छ होइन। यो भने के हो भने अब भारतले त्यहाँ सामान्य एउटा सर्वसाधारणलाई औषधि मूल्य वा दिनचर्याको लागि यता सदरमुकाम ल्याउने कुरादेखि लिएर उनीहरूलाई पुर्याउने होइन सम्पूर्ण कुराहरू, त्यसपछि खास गरी अब यो खाद्य सामग्रीहरू ओसार पसार सबै काम गरिरहेको हुन्छ।
दार्चुला धारचुलाको आर्थिक सामाजिक विकासको अन्तर फराकिलो छ। धारचुला क्षेत्रलाई भारतले सुविधा र सुरक्षा दुवै हिसाबले सशक्त बनाउँदै लगेको छ। भारततिर भौतिक पूर्वाधार, नागरिकको जीवनस्तर सुधारका गतिला प्रयास भएका छन्। प्रत्येक गाउँ पुग्ने पक्की बाटा छन्। औषधि उपचारका लागि गतिला अस्पताल छन्। नेपालतर्फ पैदल हिँड्न मिल्ने गोरेटो पनि छैन। आफ्नै गाउँ पुग्न, जिल्ला सदरमुकाम पुग्न हरेक पटक भारतीय प्रहरीको अनुमति लिएर जानुपर्ने बाध्यता छ। वारी सोचे जस्तो न विकास छ, न नागरिकको जीवनस्तरमा सुधार छ। अरू विकास त परेको कुरा, नियमित बिजुली बत्ती समेत नपाउँदा अन्धकारमा बस्नुपर्ने बाध्यता छ दार्चुलावासीलाई। वारी अन्धकार, पारी झिलिमिली। 2064 सालमा सर्भे गरिएको चीनको तिब्बतसँग जोड्ने 130 किलोमिटर दार्चुला तिङ्कर सडक पनि अलपत्र छ। नेपाली सेनाले तिङ्कर सडक बनाउँदैछ भनिएको वर्षौं बित्यो। चीनको ताक्लाकोटसँग जोडिएर समृद्धि खोज्ने सुदूरको सपना झन्झन दूर दूर हुँदैछ। यसरी महाकाली पारी भारतको सामाजिक आर्थिक विकास र वारीको नेपालको स्थिति तुलना नै गर्न गाह्रो छ। नागरिकका सुविधाभन्दा समस्याहरू बल्झिँदै गएका छन्। हो, दार्चुलाको सदरमुकामको खलङ्गामा केही पूर्वाधारको विकास भएको छ, सडकको पहुँच छ सामान्य रूपमा भए पनि गाउँ गाउँका बासिन्दा, विकटका बासिन्दाहरूले नेपाल सरकार भएको अनुभूतिसम्म पनि गर्न पाएका छैनन्। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके, दार्चुला।